आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
साँचो विश्राम। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईँका लागि यर्मिया 6 अध्यायबाट एउटा विशेष पद लिएर आएकी छु। यर्मिया 6 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, चौबाटोमा उभिएर हेर र प्राचीन मार्गको बारेमा सोध, त्यो असल मार्ग कहाँ छ सोध र त्यसैमा हिँड, तब तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। कस्तो सुन्दर प्रतिज्ञा होइन त? चौबाटोमा उभिनु, असल मार्ग खोज्नु र त्यसमा हिँड्नु, तब मात्र हामीले आफ्नो आत्माको लागि विश्राम पाउँछौँ। जब हामी विश्रामको कुरा गर्छौँ, हाम्रो मनमा कस्तो चित्र आउँछ? सायद शनिबार बिहान अबेरसम्म सुत्न पाउनु वा बेलुकी चाँडै ओछ्यानमा गएर सिरानी मिलाउँदै शान्त वातावरणमा सुस्ताउनु। हामीमध्ये धेरैले विश्रामलाई यसरी नै बुझ्छौँ। तर जब ख्रिस्टमा विश्राम गर्ने कुरा आउँछ, बाइबलले अलि फरक चित्र प्रस्तुत गर्दछ। हेनरी ड्रमन्डको यो उदाहरणलाई सुन्नुहोस्। दुईजना कलाकारले विश्रामको अर्थ बुझाउन एउटा एउटा चित्र बनाए। पहिलो कलाकारले एउटा शान्त तालको चित्र बनाए जुन टाढा पहाडहरूको बीचमा थियो। त्यो दृश्य हेर्दैमै निकै शान्त र लोभलाग्दो थियो। तर दोस्रो कलाकारले भने आफ्नो क्यानभासमा एउटा भयानक र गर्जिरहेको झरनाको चित्र बनाए। त्यो पानीको गर्जन तपाईँले सुनेको झैँ महसुस गर्न सक्नुहुन्थ्यो। तर जब ध्यान दिएर हेरियो, तब त्यो झरनाको पानीको बाछिटाको बीचमा एउटा सानो रुखको हाँगा झुन्डिएको देखियो र त्यही हाँगामा एउटा सानो रबिनचरा आफ्नो गुँडमा शान्तसँग बसिरहेको थियो। अब मसँगै यी दुई चित्रहरूको बारेमा एकछिन मनन गर्नुहोस्। त्यो पहिलो चित्र हेर्नमा जतिसुकै राम्रो देखिए पनि त्यो केवल स्थिर र निर्जीव थियो। त्यो ताल सुस्त, शान्त र गतिहीन थियो। तर त्यो दोस्रो चित्र, जसमा झरना र आफ्नो गुँडमा बसेको सानो चरा थियो, त्यसले मात्र विश्रामको वास्तविक अर्थलाई बुझाउँथ्यो। किनभने साँचो विश्राममा सधैँ दुईवटा कुरा सँगै हुन्छन्, शान्ति र शक्ति, मौनता र कोलाहल, निडरता र डरलाग्दो परिस्थिति। येशूको जीवन पनि ठ्याक्कै त्यस्तै थियो। बाहिरबाट हेर्दा उहाँको जीवन संसारकै सबैभन्दा अस्तव्यस्त र कष्टपूर्ण थियो। भिडको धकेला धकेल, सुत्ने समयको अभाव र मानिसहरूका अनगिन्ती समस्या र आवश्यकताहरूको बाढी। तर यति हुँदाहुँदै पनि उहाँको भित्री जीवन भने सफा र चम्किलो सिसाको समुद्र जस्तै शान्त थियो। उहाँमा सधैँ एउटा महान स्थिरता थियो। उहाँलाई जति बेला भेटे पनि तपाईँले विश्राम नै पाउनुहुन्थ्यो। गालिलको समुद्री आँधीको बीचमा पनि तपाईँले उहाँको साथमा पाइला टेक्नु भएको भए आफ्नो खुट्टामुनि समुद्रलाई सिसा जस्तै शान्त महसुस गर्नुहुने थियो। यरूशलेमका सडकहरूमा शत्रुहरूले उहाँलाई खेदिरहँदा पनि येशूले आफ्ना चेलाहरूलाई उपहारको रूपमा आफ्नो शान्ति र विश्राम नै दिनुभयो। आज तपाईँको अवस्था कस्तो छ? के तपाईँ पनि कुनै भयानक सङ्कटको बीचमा त्यो सानो चरा जस्तै असुरक्षित ठाउँमा अडिनु भएको छ? सायद होला, किनभने यदि तपाईँ ख्रिस्टको पछि लाग्दै हुनुहुन्छ भने उहाँले तपाईँलाई कोलाहलबाट टाढा कुनै शान्त तालको किनारमा मात्रै लैजानुहुन्छ भन्ने छैन। तपाईँ आँधीको बीचमा हुन सक्नुहुन्छ, तर सम्झनुहोस्, त्यो आँधीमा पनि केही नराम्रो छैन। बाहिर छालहरू गर्जिरहन सक्छन्, तर जब तपाईँ येशूमा विश्राम गर्नुहुन्छ, तपाईँको हृदयभित्र सिसाको समुद्र जस्तै शान्ति हुन सक्छ। अन्त्यमा मसँगै प्रार्थना गर्नुहोस्। हे प्रभु येशू, कहिलेकाहीँ म आँधीको बीचमा भए जस्तो लाग्छ, तर यो ठिकै छ। म त्यही छु जहाँ तपाईँ हुनुहुन्छ। तपाईँ हुनुभएको ठाउँ सधैँ शान्त हुन्छ। त्यसैले मलाई त्यहाँ विश्राम दिनुभएकोमा धन्यवाद। तपाईँकै नाममा आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।